तँ ढुक्क भए हुन्छ हेर। त्यस्ता भुसुना डनसनसित हामी डराएर बस्नु हुँदैन। पुलिसलाई खबर गरेर भए पनि तिनीहरूलाई कारवाही गर्नुपर्छ। फेरि को आएछ त हाम्रो गाउँमा त्यस्तो डन? मलाई त केही पनि थाहा छैन। अब तेरो ठाउँमा यदि म थिएँ भनेदेखि चाहिँ ठाउँको ठाउँ त्यसलाई ब्याङ्ग हानेर बङ्गारा सङ्गारा झारिदिन्थेँ। अब तैँले चाहिँ डराएर जाहिर चढिछस्। तर केही छैन, तँ पिर नगर, म फेरि सचिवलाई गएर यी सबै कुराहरू भन्छु, तैँले जाहिर खानै पर्छ।
को अरे तपाईँ?
कसै कसैले मलाई जिग्री भन्छन्, कसै कसैले मलाई तोर्पे भन्छन्, कसै कसैले मलाई भित्ती भन्छन्। हैन कि जिग्री तोर्पे भित्ती जे भने पनि मै हो। गाविसमा त बट्टै ल्याङल्याङ भइरहेछ अरे नि त। मैले त्यही सुने, गाविसमा जे काम गर्दा पनि हामीसँग सल्लाह लिने। यदि हाम्रो सल्लाह विपरीत गाविसले केही काम गर्छ भने हामी फक गरिदिन्छौँ।
भतिज, अब गाविसमा पिउनको जागिर पक्का गरेर भित्तीले फोन गर्न साथ हिँडिहाल्नु पर्छ। फेरि लुगा फाटो मिलाउनु नभ्याइएला। एक दुई जोड लुगा र तरकारी पकाउने कराई चाहिँ हालिराख है। अब गाविसले क्वार्टरमै राख्छ त होला नि। यो मेरो कटेजमा बस्नु पनि आजसम्मलाई मात्र रहेछ। म त नखाउँ कि के हो पिउनको जागिर। मेरो कटेजको त मलाई एकदमै माया पो लागेर आउन थाल्यो त।
कहाँ कुल्चेर आउनु भएको थियो? तपाईँको माग चाहिँ के हो? गाविसले हजुरलाई के गरिदिनु पर्यो?
ल लट्ठक सचिवसँग कुरा गरेपछि यस्तै हो के कक्रोच, कुरा कम खुट्टा बढी चलाउने बानी छ मेरो। कक्रोच सम्झ न यार यो सुड्डोलाई।
सचिवज्यू, स्लो मोसनमा कुरा बुझ्नुभयो भने नि तपाईँले दुःख पाउनुहुन्छ है। हाम्रो माग भनेको यो गाविसमा पिउन राख्दा हाम्रो मान्छे नियुक्ति हुनु पर्यो। जस्ट स्लो मोसन के।
खोइ त भित्तीले फोन त गरेन त। ए भतिज, गुम्लो कुटुरो बोक गाविसतिर लागौँ। सायद सचिवज्यूसँग कुरो मिलाउँदा बिर्सियो होला। ल त कटेज, अब राम्रोसँग बस। कहिलेकाहीँ छुट्टीको दिनमा मारी रमाइलो गर्न आउला नि म, होइन? भतिज, जाउँ गाविस।
अब हजुर वरिष्ठले गर्दाखेरि जुगौँदेखि एकदम राम्रो सम्बन्ध भएको सचिवज्यूसँग पनि नराम्रो हुनु पर्यो नि मैले।
उसो भए भन्दै सचिवज्यूलाई भेट्न गाविसतिर नजाउँ होला। नैतिकताको आधारमा पनि जानु उचित हुँदैन नि।
नजानु चाहिँ नैतिकताको आधारमा उचित हुँदैन। बल्ल बल्ल पाएको जागिर पनि नखाएर हुन्छ, जसरी पनि म मिलाउँछु। ल हिँड जाउँ।
कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार, त जस्तो चिचिलो डन मलाई थर्काउने। कस्ता कस्ता डन भनाउँदाहरूसँग त डराइएन भने तिमीहरू जस्ता पठ्याहरूसँग डराउँछु म। कपाल पाल्दैमा, कानमा मुन्द्रा झुन्डाउँदैमा स्लो मोसनमा फ्याक भनेर डराउँछु म।
भइगयो नि त, अब डराउनु पर्दैन, हामीलाई छोडिदिनुहोस्, हामी घर जान्छौँ। हाम्रो मान्छेलाई नियुक्ति पनि गर्नु पर्दैन।
ए अझै पनि तेरो मान्छे? ए को रहेछ त्यो? बोला बोला, त्यसलाई पनि यसरी नै झुन्ड्याउ।
मेरी आमै नि खतम भो, बर्बाद भो। ल नियुक्ति गराउन भनेर आएको भित्ती आफै पो झुन्डिरहेछ त। भित्ती, अब पनि म नियुक्ति हुने सम्भावना छ त बाबु?
सम्भावना त छ नि पाँडे सोल्टे, नियुक्ति हुने चाहिँ होइन, त्यहाँ त्यसरी ठ्याङ्ग उभिरह्यो भने यसरी नै झुन्डिने सम्भावना चाहिँ छ।
सचिवज्यू, होइन के पारा हो? मेरो छोरालाई यसरी किन झुन्ड्याएको?
भनेपछि यो डन भनौँ त तपाईँको पो छोरो हो। यसले यसको मान्छे पिउनमा नियुक्ति गर्नु पर्यो भनेर मलाई धम्की आयो, त्यसैले म को हुँ भनेर यसलाई परिचय दिएको नि।
भन्दै मलाई पनि पिउनको जागिर छानिदिनुहोस् भन्ने कन्सेप्टमा हानेर रगत निकाल्छु भन्ने यिनै त हुन् नि। अब सानैमा देखेको अहिले यत्र ठुला भएर डन भइसकेछन्।
कक्रोच, डन बन्न त्यति सजिलो रहेनछ यार।
हाम्रो तयारी पुगेन बुझेस्। अर्कोचोटिलाई थाहा भयो नि कन्चाटमा हानेर कसरी भक्लक्कै लडाउनु पर्ने रहेछ भनेर। That's it.
भुङ्गा घरको लथालिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै, रुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल हो, यता यस्तै उता उस्तै सबैतिर झेल हो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।